हामीले नेपालमा BYD vehicle धेरै देखिरहेको हुन्छ। अहिले वर्ल्डमा यति धेरै पपुलर छ BYD को भेहिकलहरू। अनि BYD vehicle कहाँ तपाईँहरूले बन्छ जस्तो लाग्छ भने चाहिँ फर्स्ट भनेको चाहिँ उनीहरूको सेन्जेन हो, यहाँ नै छ हेडक्वार्टर त्यो। अनि कसरी स्टार्ट भएको थियो अनि उनीहरूले के के बनाउँथ्यो पहिला भनेर हामी हिस्ट्री हेर्छौँ, उनीहरूको इनोभेसन हेर्छौँ, उनीहरूको हेडक्वार्टर चेक गर्छौँ, म्युजियम जान्छौँ, हामी डेन्जाको सोरुम पनि जान्छौँ अनि सेन्जेन सिटी पनि म तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउँछु how beautiful this city is भनेर। Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। Let's get this video started. अहिले हामी BYD को हेडक्वार्टर नै आइसक्यौँ सेन्जेनमा and this is my second time. यहाँ आउँदाखेरि चाहिँ त्यो हुन्छ नि, ल अहिले पनि उनीहरूले कस्तो राम्रोसँग मेन्टेन गरे। प्लस म तपाईँलाई नयाँ भेहिकल देखाउँछु जुनमा चाहिँ फ्ल्यास चार्जिङ सपोर्ट गर्छ, जुन हो सङ अल्ट्रा। हेर्दाखेरि BYD Atto 3 जस्तै जस्तै देख्छ है, मलाई चाहिँ सिमिलर नै फिल भएको छ। अलिकति डाइमेन्सन चाहिँ बिगर छ। यो कहाँमा टायर जाउनु रहेछ, फर्स्ट मैले नोटिस गरेको। अनि good thing about this platform भनेको चाहिँ यो कारको भनेको हामीले जम्मा 5 मिनट्समा चाहिँ 10 to 70% गर्न सक्छ भने 97%सम्म चाहिँ जम्मा 9 मिनट्समा हुनसक्छ। कोल्ड रिजनहरूमा -13 डिग्रीसम्म पनि जम्मा 12 मिनट्समा चाहिँ चार्ज हुनसक्छ, जुनले गर्दाखेरि चाहिँ BYD को जुन रेभोल्युसनरी अब टेक चाहिँ हामीले छिटै नेपालमा सायद नेक्स्ट इयर नै हेर्न पाउँछौँ। यसमा चाहिँ 82 किलोवाट आवरको BYD को नयाँ ब्याट्री ब्लेड 2.0 ब्याट्री नै आउँछ, जुनले गर्दाखेरि पनि यो पोसिबल भएको छ कि उनीहरूले यस्तो टेकहरूमा चाहिँ एकदमै अहिले आरएनडीहरू पनि गरिरहेको छैन। नयाँ नयाँ चाहिँ हामीले लास्ट इयर र अहिले नै हुन्छ नि फ्यु मन्थ्समै हामीले यस्तो चेन्जहरू चाहिँ देख्न पाइरहेछौँ। अनि क्विकली म तपाईँहरूलाई भेहिकल कस्तो छ भनेर पनि देखाउँछु, प्लस अरू भेहिकलहरू पनि यहाँ के के छ भनेर पनि let's check out. Interior wise चाहिँ तपाईँहरूले यस्तो पाउनुहुन्छ है। मलाई जहिले पनि राइट साइडमै बस्न आउँछ। यो एलिगेन्ट टाइपको डिजाइन छ कि सिट्सहरू पनि कस्तो कम्फर्टेबल होइन। I think this car will do well नेपालमा आयो भने चाहिँ। अलिकता हामीलाई त्यो BYD Atto 2 जस्तो जस्तो फिल हुने चाहिँ छ है। रियरमा पनि चेकआउट गरौँ। रियरमा लेग स्पेस चाहिँ टन्नै होला जस्तो लाग्छ मलाई, दामी छ। रियरमा पनि राम्रो छ, सनरुफ पनि आउँछ यसमा। अनि रियर ब्याकबाट पनि यस्तो देख्छ। अनि फ्ल्यास चार्जिङको चाहिँ उनीहरूले जुनमा सपोर्ट गर्छ त्यसमा चाहिँ यो वाला साइन चाहिँ दिन्छ। And this was one of the best seller है। योपालिको बुकिङ हुनेमा चाहिँ बेजिङ अटो सोमा एकदमै धेरै बुकिङ भएको थियो। अनि यसको कस्ट चाहिँ स्टार्ट हुन्छ अलमोस्ट $22,000बाट चाइनामा चाहिँ। अब सायद नेपालमा चाहिँ अलिकति एक्सपेन्सिभ होला, अब हेरौँ योपालि ट्याक्स पनि के हुन्छ भनेर। यहाँ चाहिँ हामीले BYD याङवाङ U8 पनि हेर्न सक्छौँ। अस्ति हामीले स्यान्ड ड्युनवाला जुन गरेको थियौँ यही नै भेहिकल युज भएको थियो। त्यसमा चाहिँ पुरै रिग नै राखिरहेको थियो भने यसमा चाहिँ नर्मली चाहिँ यो चाहिँ डेन्जा D9 भयो। लास्ट टाइम पनि थियो भेहिकल, नेपालमा अहिले लन्च पनि भइसकेको छ यो भेहिकल पनि। अनि उनीहरूले चाहिँ BYD intelligent architecture DMP DMO भनेर देखाइरहेको छ नि। यहाँ चाहिँ लियोपार्ड 5 डेन्जा फाङचेङ बाओ 5 भन्छ उनीहरूले, हाम्रो नेपालमा चाहिँ डेन्जा B5 भनिरहेको छ। यो भेहिकल पनि हामीले चलाएर पनि हेरिसक्यो, नेपालमा पनि यहाँ पनि चलाएँ होइन। This is a very good car. अब यस यहाँ चाहिँ सिल नै छ है। अनि अर्को चाहिँ उनीहरूले फ्ल्यास चार्जिङको देखाइरहेको छ भने इभो प्लेटफर्मको पनि यहाँ देखाइरहेको छ है। हामीले हल अफ फेम भनेर देखिरहेको हुन्छ नि आर्टिस्टहरू त्यस्तो हुन्छ नि इन्सपिरेसन भनेर जस्तो, उनीहरूले चाहिँ BYD चाहिँ सबै आफ्नो पेटेन्ट्सहरू कति ठाउँमा डिस्प्ले गरायो कि यहाँ चाहिँ झनै यस्तो म्यासिभ वेमा डिस्प्ले गराएर रहेछ। अब चाहिँ म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा, तपाईँहरूलाई थाहा छैन भने BYD को स्काई रेल पनि छ के। स्काई रेल यहाँ हामीले हेर्न सक्छौँ है त। उइ, this is the sky rail जुन चाहिँ अनम्यान हुन्छ अनि ब्याट्री नै हुन्छ यसमा, चार्जिङ स्टेसनमै चार्ज गर्ने जस्तो नै हुन्छ। अनि हामीले मिल्यो भने चाहिँ नेल पेनिट्रेसन टेस्ट पनि हेर्छौँ यहाँ हामीले। ए okay, this is the rail है। अब ठ्याक्कै अनम्यान नै हुन्छ, तपाईँले हेर्नु भने कतै पनि केही पनि हुँदैन, पहिल्यै डिरेक्सनहरू सेट गरिसकेको हुन्छ, सबै अटोनोमस ड्राइभिङ नै हुन्छ। अनि here is the motor है BYD को, यसमा ब्याट्री नै हुन्छ, यस लिथियम आयन ब्याट्री भनेर यहाँ छ। यहाँ टक्क बस्ने हो हामी, अनि एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन जाने हो। स्काई सटल भनेर आउँछ उनीहरूले, new energy vehicle plus rail transit भनेर। सेन्जेनमा हामीले चढ्नै मिल्छ कि छुङसा हुनानमा कतिवटा सिटिजहरूमा चाहिँ चलिरहेको पनि छ है यो। First of all, I'd like to thank you BYD China and BYD Nepal for this wonderful opportunity, and we got to experience as a car enthusiast to drive U9 on the track. It was one of the best moment of my life, and thank you very much. I have three questions. Let me break it down because being a car content creator, I got a lot of questions, especially from BYD owners in Nepal. The first one is, as you have just said, that the technologies will be equal to all, but People always complain in Nepal nowadays that the price of BYD vehicle is a bit expensive in comparison with other brands in Nepal. As you have said that you have different vehicle range like Atto 1, which is the most affordable one, and Denza B8, which is the most expensive one, which is now available in Nepal. But in comparison with the competitors, people are complaining that the price is not up to the competition's price, that it is being a bit expensive.
不，比亚迪的话呢，我们的关于这个价格呢，和我们的经销商结合不同的市场啊，去非常这个根据实际情况去制定。
For the price is dependent on the market conditions, the real conditions, along with not just us, but our dealer friends.
那么我们的这个价格，在从我们角度来讲啊，一定是最负责任的价格。
Our price, from our perspective, is the most responsible.
可以延续一点哈，我们在泰国市场啊，有一些企业的确比中国比比亚迪的价格便宜很多。
More, I could tell you a story about Thailand market. Indeed, there were many brands that are lower price than us.
曾经一个时期超过了 BYD，
At one certain period, they overtook BYD.
但半年之后呢，很遗憾，这个品牌就离开泰国了。
But after half a year, they left Thailand.
那么关于价格，我想我们希望能够充分的去看它的价值。
So for price, we hope you not just see the numbers, but actually the value behind.
当然，今天你提到这个问题，也代表了很多消费者，我们回去会认真的去思考。
Since you brought this question, we will take a serious attitude to it and discuss with our dealer friends.
那也谢谢我们车主啊。
Thank you very much for our car owner for BYD.
Okay, thank you. Because I'm also a BYD owner and I'm connected to many people who owns BYD and trying to buy new vehicle of BYD. That's why I'm asking. And I hope we'll see the aggressive price of BYD in future days.
Regarding his question about the price, yes, of course, it's a joint effort of BYD and as a dealer Simex. And what we really believe is a stable pricing rather than destructive pricing. We believe the pricing should be stable in a long run and it should cater to all the verticals, like the price point of that specific model, price points are pertinent to the variant of that, the type of the product it is, like that.
One of the most मलाई नै हेर्न मन लागेको टेक भनेको चाहिँ उनीहरूको ब्लेड ब्याट्री 2.0 भनेर थियो। त्यो ब्याट्री चाहिँ बल्ल मैले फाइनली यहाँ भेटेको छु होइन। As you can see, this is the second generation blade battery, यही नै हो होइन। उनीहरूले राखिरहेको छ सेकेन्ड जेनेरेसन ब्लेड ब्याट्री भनेर, जुनमा चाहिँ एम्बियन्ट टेम्परेचर फ्ल्यास चार्जिङ हुनसक्छ 10% to 70% in just 5 minutes, 10 to 97 9 minutes, अनि -30 डिग्रीसम्म पनि, अनि 20%देखि 97%सम्म चाहिँ 12 मिनट्समै हुनसक्छ क्या। अनि हाई सेफ्टी हुन्छ, न्यू चाइनाको यो जुन स्ट्यान्डर्ड छ त्योभन्दा पनि राम्रो हुन सक्ने, अनि nail penetration, thermal runaway test, bottom impact test सबै नै राम्रो हुन्छ भनेर। अनि अर्को भनेको सबैजनालाई मलाई सोधिरहनु भएको थियो फ्ल्यास चार्जिङ गऱ्यो भने ब्याट्री लाइफ चाहिँ के हुन्छ भनेर। उनीहरूले लेखिरहेको छ flash charging has no effect on battery cycle life भनेर। अनि लङ रेन्ज पनि हुन्छ, पहिलाको एनर्जी डेन्सिटी भन्दा चाहिँ 5% हायर छ भने फर्स्ट जेनेरेसनभन्दा। अर्को भनेको चाहिँ इभीको रेन्ज जुन छ 1000 किलोमिटरभन्दा नि बेसी चाहिँ अब हामीले ब्लेड 2.0मा पाउन सक्छौँ है। So you can check out है के छ भनेर चाहिँ। यहाँ ब्याट्रीहरू पनि मजाले देखाएको छ, अरू अरू पहिलाको ब्याट्रीहरू पनि। त्यो चाहिँ मैले सायद तपाईँहरूलाई पहिला पनि देखाइरहेको थिएँ। अनि अर्को भनेको चाहिँ यहाँ उनीहरूले पुरै ब्याट्री प्याक नै देखाइरहेको छ, पहिलाको एटो थ्रीको एनसिएम ब्याट्री प्याक भनेर। सायद उनीहरूले एनसिएम पनि युज गर्थ्यो जस्तो एटो थ्रीको ब्लेड ब्याट्री प्याक कस्तो हुन्छ भनेर। एनर्जी स्टोरेज ब्याट्री भनेर छ 2710 एएसको हुने रहेछ होइन, किनकि उनीहरूले चाहिँ अहिले एनर्जी सिस्टम स्टोरेज सिस्टम्सहरूमा पनि इन्भेस्ट गरिरहेको छ है। हामी अहिले BYD को डेन्जाको सोरुममा छौँ अनि हेरौँ है त BYD को डेन्जाको सोरुम कस्तो छ, प्लस कुन कुन भेहिकल्सहरू एभाइलेबल हुने रहेछ भनेर। सबैभन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई फ्याङचेङ बाउ देखाउँछु, कि उनीहरूले डेन्जा मात्रै नभएर फ्याङचेङ बाउ पनि राखिरहेको छ। नेपालमा चाहिँ अब डेन्जा नै भन्छ अथवा इन्टरनेसनल मार्केटमा। यो चाहिँ टाई 3 हो, यो चाहिँ बाउ 7 हो होइन। अब भित्र जाउँ है त कुन कुन छ भनेर, let's check out. सबैभन्दा फर्स्ट चाहिँ हामी टाई 3 नै चेक गरौँ है त। And this vehicle can do well in Nepal भनेर जस्तो लाग्छ कि डिजाइन वाइज, यसको प्राइस वाइज होइन।
Though it's a premium car, बाहिरबाट यस्तो देख्छ, भित्रबाट हेर्नु न कति सफिस्टिकेटेड छ and it looks so much good in flesh. यस हामीले भित्र बसेर चाहिँ हेरिरहेको थिएन अहिलेसम्म, फर्स्ट टाइम हो होइन मैले भित्र बसेर हेरिरहेको चाहिँ। लुक्स नाइस। स्टेरिङको मलाई हुन्छ नि यो टच एन्ड फिल पनि राम्रो लाग्यो होइन। U8को जस्तै जस्तै चाहिँ फिल हुने रहेछ। सबै हामीलाई यहाँ कन्ट्रोल्सहरू यहाँ दिएको छ, सफ्ट टच मटेरियल नै दिएको रहेछ होइन। ल सबै सफ्ट टच, स्क्रिन पनि टच एन्ड फिल हेरौँ है। टच एन्ड फिल त राम्रै हुन्छ किनकि एभ्री BYDको भेहिकलमा चाहिँ it's good है। अब चाइनिजमै छ अनि बटन्सहरू पनि टन्नै दिइरहेछ। यसमा मलाई लाग्छ डिफलक चाहिँ आउँदैन होइन, डिफलक छ जस्तो लाग्दैन, तर यो अल व्हिल ड्राइभ र रियर व्हिल ड्राइभ मोटरमै आउँछ। अनि माथिपट्टि हामीलाई सनरुफ पनि दिएको छ, यसमा चाहिँ प्यानोरामिक नै दिएको रहेछ। यो ब्लाइन्ड पनि खोल्न मिल्छ, पछाडि ओपनिङ पनि हुन्छ। रियरमा पनि स्पेस राम्रै छ है। अनि व्हाइट इन्टेरियरमा आउँदो रहेछ, सायद लेआउट चाहिँ अरू पनि छ। मलाई यो टच पनि राम्रो लाग्यो यहाँ, यो पनि राम्रै छ। ए प्याडल सिफ्टर जस्तो, सायद यो रिजन कन्ट्रोल गर्न अथवा एडासको लागि दिइरहेको छ जस्तो यो चाहिँ होइन। क्यामेरा क्वालिटीहरूमै कस्तो छ भनेर, क्यामेरा क्वालिटी त जहिले पनि राम्रो हुन्छ, खासै प्रब्लम। ट्रान्सपेरेन्ट च्यासी पनि दिएको छ, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भयो, 50 वाटको चार्जिङ दिएको रहेछ जुनमा चाहिँ कुलिङ भेन्ट्स पनि दिएको छ। अनि यसमा चाहिँ हामीलाई हिट र कुल नै गर्न मिल्ने दिएको रहेछ, किनकि अन अफ गर्न मिल्ने भनेपछि त्यस टेम्परेचर घटाउन बढाउन -6 डिग्री +6 डिग्री चाहिँ जाने रहेछ। यो पनि म तपाईँहरूलाई क्विकली देखाइहाल्छु त भेहिकल कुन कुन छ भनेर। अब हुन त डेन्जा त डेन्जा नै इन्टरनेसनल, यो चाहिँ बाओ 5 भयो, यो चाहिँ टाई 3 भयो, त्यो पनि टाई 3 हो, टाई 7 भयो, टाई 8 भयो होइन। फ्याङचेङ बाओ 8 भनौँ न त्यो चाहिँ, यो चाहिँ टाई 7 हो। अनि कलर चाहिँ कस्तो दामी कि, त्यो कलर चाहिँ मलाई अति नै दामी लाग्यो। अनि उतापट्टि चाहिँ टाई 3 छ। म तपाईँहरूलाई टाई 3को चाहिँ फुल भिडियो नै अपलोड गर्छु। तपाईँहरूले यदि मैले हालिसकेको छ भने चाहिँ त्यो भिडियो चेकआउट गर्नु, अथवा हालेको छैन भने चाहिँ म छिटै अपलोड गर्नेछु। अब हामी एकचोटि दुईवटा कुरा गर्छौँ, एउटा चाहिँ उनीहरूको डेन्जाको सोरुम पनि हेर्छौँ अनि सर्भिस सेन्टर कस्तो छ भने चेकआउट गर्छु है त। चाइनामा सर्भिस सेन्टर कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। This is also my first time, let's check out. Okay, फर्स्टमा छिर्ने बित्तिकै हाम्रो नेपालको जस्तै नर्मल बेजहरू नै हुने रहेछ उनीहरूको पनि। सो यो चाहिँ बेसिकली BYDको डेन्जा र फ्याङचेङ बाओको चाहिँ हो। अनि भेहिकलहरू यसरी खोलिरहेको रहेछ। एन्ड ब्याट्री प्याक, उनीहरू चाहिँ अब ब्याट्रीमा पनि एक्सपर्ट हुने भएर खास चाहिँ उनीहरूलाई मेन्टेन गर्न त्यस्तो गर्न केही गाह्रो हुँदैन। अनि यो चाहिँ एक्सिडेन्टल गाडी रहेछ त्यो, अनि सायद कतिवटा चाहिँ एक्सिडेन्टल हो, यो ब्याट्री नै हो लिएर आएको हो जस्तो लाग्यो। एन्ड यहाँ पनि यस्तो बेहरू छ, तर सर्भिस स्टेसनमा चाहिँ वर्किङ बेजहरू चाहिँ टन्नै नै हुने रहेछ। यो चाहिँ नयाँवाला एडिसन हो उनीहरूको N9 भन्ने, डेन्जा N9, जुनमा चाहिँ फ्ल्यास चार्जिङ पनि सपोर्ट गर्छ। अनि कस्ट हेर्ने हो भने चाहिँ अलमोस्ट 450 to 500,000 RMB जस्तो पर्छ, नेपाली 1 करोड 20 लाख जस्तो पर्छ भनौँ न। सबैभन्दा दामी चाहिँ यो हो कि Z9 GT भन्ने, यो चाहिँ यहाँ अलमोस्ट कति 450देखि 400,000 जस्तो पर्छ, नेपाली अन्डर 1 करोडमै आउने हो त्यहाँ नेपाली प्राइस है। तर उनीहरूको चाहिँ अब ट्याक्सेसन त्यो नेपालमा पठाउँदाखेरि राइट ह्यान्ड ड्राइभ त्यो गर्दाखेरि अथवा अरू कन्ट्रीमा हेर्छु भने महँगै छ। N8L भन्ने पनि छ, डेन्जा D9 यो भइहाल्यो होइन। अरू त अब हामीले देखिरहेकै मोडल्सहरू नै हो। N9 उतापट्टि भइहाल्यो, त्यो Z9 GT यो कलर पनि दामी देख्ने यार। यो प्राइस यहाँ पनि लेखाएको रहेछ, यो चाहिँ डिपेन्ड्स है। ओहो, Z9 GT त अर्कोवाला चाहिँ महँगो रहेछ यो। यहाँ चाहिँ तपाईँले फ्ल्यास चार्जिङ हेर्न सक्नुहुन्छ, BYDको टन्नै चार्जरहरू हुने रहेछ। यस्तो चार्जर त यहाँ कति हो कति क्या। अनि मेन भनेको चाहिँ म तपाईँहरूलाई अस्ति हामीले फ्ल्यास चार्जिङ हेरिहाल्यौँ, अब कस्ट भन्छु है त्यहाँ। जस्तै यहाँ सिल 6 GT चाहिँ उता चार्ज गर्न राखिरहेको छ, यसमा चाहिँ 72 किलोवाट आवरको ब्याट्री हुने रहेछ, जुनको कस्ट फुल चार्ज गऱ्यो भने चाहिँ नर्मल चार्जरमा अथवा फ्ल्यास चार्जिङ गऱ्यो भने सेम नै कस्ट हो अरे, केही फरक छैन। जुन चाहिँ अलमोस्ट हुन्छ 120 RMB जस्तो पर्छ, नेपाली चाहिँ 2600 रुपियाँ जस्तो। अनि यहाँको कस्ट र अब नेपालको कस्ट हेऱ्यो भने चाहिँ अलमोस्ट 3 टाइम्स जस्तो अथवा 2 टाइम्स जस्तो महँगो जस्तो आयो मलाई, डिपेन्डिङ अन कहाँ हामी चार्ज गर्दैछौँ भनेर। अब नेपालमा चाहिँ त्यही 15-20 जस्तो लिएर हुन्छ, तर घरमै गऱ्यो भने 12मा गरेर हुन्छ होइन। अब हुन त अब यिनीहरूको पनि घरमै गऱ्यो भने चाहिँ सस्तै हुन्छ होला होइन, तर हाम्रो चाहिँ इलेक्ट्रिसिटी कस्ट एकदमै लो छ कि अरू कन्ट्रीहरूमा हेर्छौँ भने पनि हाम्रो 100% ग्रिन इनर्जी हो, उनीहरूको चाहिँ अब 100% नहुन पनि सक्छ, किनकि फ्युल हुन्छ नि अरू सोर्सहरूबाट पनि उनीहरूले प्रडक्सन गरिरहेको हुन्छ, त्यही भएर पनि it totally make sense. अनि धेरैजना मलाई सोध्नु भएको थियो कि फ्ल्यास चार्जिङ गर्दाखेरि चाहिँ ब्याट्री लाइफ के हुन्छ के हुन्छ भनेर। यसमा चाहिँ अहिले ब्लेड ब्याट्री 2.0 आएको छ होइन, त्यही भएर पनि केही पनि लाइफ साइकलमा फरक पर्दैन कि। अनि अहिलेको ब्याट्री सेफ पनि छ, रेन्ज पनि बेसी दिन्छ, फ्ल्यास चार्जिङ पनि सपोर्ट गर्छ, 1000 भोल्ट आर्किटेक्चर सपोर्ट गर्छ भने। अनि अहिलेको यो फ्ल्यास चार्जिङ सपोर्ट गर्ने जुन चार्जिङ स्टेसन मेरो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ 1.5 मेगावाटको हो कि 1500 kilowatt, can you just imagine? हामी जम्मा 30 kilowatt, 40 kilowatt, 120 kilowatt एनइएको पहिला गर्थ्यो नि नेपालमा पनि। अब हाम्रो फास्ट चार्जरहरू चाहियो कि जुनले गर्दाखेरि ट्राभल टाइम एकदमै कम हुन्छ होइन, वेटिङ टाइम भनौँ न, ट्राभल गर्दाखेरि पनि छिटो छिटो पुग्न सकिन्छ डेस्टिनेसनमा। एन्ड we are here, हामी चाहिँ BYD को म्युजियम आइसक्यो and this is where all started भने जस्तो BYD को। अनि let me show you around कस्तो छ भनेर। This is the building है यहाँ, this is big. उनीहरूले स्टार्ट गर्दाखेरि नि त्यस्तो धेरै बिग त होइन, जस ठुलो नै थियो होइन। अनि हामीले एक्ज्याक्टली वर्क प्लेस कस्तो थियो भनेर पनि ठ्याक्कै हेर्न मिल्छ। अनि here is the entrance यस्तो छ भनेर, अनि म्युजियम भनेर। यो नाइस टच के गाडीहरू पनि राखिरहेको छ उनीहरूको सबै लकरमा पनि। लाइक I told you, 1994मा चाहिँ रेन्टेड प्लान्टबाट स्टार्ट भइरहेको थियो बुजी टाउनबाट। अनि हामी जहाँ छौँ अहिले 1995मा चाहिँ उनीहरूको आफ्नै एरिया थियो कि, यही नै अहिले हामी जुन ठाउँमा चाहिँ बसिरहेछौँ। एन्ड 2000मा यस्तो भयो, पिङसान इन्डस्ट्रियल क्याम्पस बनायो उनीहरूले, हामी यहाँ पनि जान्छौँ उनीहरूको। 2007मा यस्तो। अब उनीहरूको प्लान चाहिँ global BYD headquarter started construction यस्तो छ होइन। जस्ट लुक एट it, उनीहरूको जर्नी नै अमेजिङ छ। 2023मा आज BYD भनेको मेन रिजन भनेको चाहिँ उनीहरूको ब्याट्री प्रडक्सन। हामीले सानो सानो ब्याट्रीहरू जुन देख्थ्यौँ नि, उनीहरूले त्यही ब्याट्री नै बनाउँथ्यो, निकल ब्याट्रीहरू। अनि let me show you, यहाँ उनीहरूले 1996मा BYD began developing high capacity nickel batteries भनेर छ नि, यो ब्याट्री बनाएर आएको थियो कि। उनीहरू सिएसमा पनि गएको थियो 1997मा। उनीहरूको डेभलपमेन्ट सब ब्याट्रीबाटै भएर कि 1997मै लुक उनीहरूले अलरेडी ल प्रडक्सन गर्न थालिसकेको थियो कि। अब चाहिँ उनीहरूको मास प्रडक्सनहरू है यहाँ राखिरहेछ। जस्तै BYD 1997 become China's first company to mass produce lithium ion batteries. त्यही भएर पनि आज BYDलाई हामीले जति पनि इभीमा राम्रो भनेर देखिरहेको छैन, they make their own batteries. त्यही भएर पनि इभीमा they are really doing good के। अहिले जुन उनीहरूको जर्नी हुन्छ नि 1994देखि 2026सम्म आउने जर्नी रियली अमेजिङ। अनि हामी नोकियाको देखिरहेको हुन्छ नि BLC2 is नोकियाको ब्याट्रीहरू त मोस्टली सब उनीहरूले बनाउँथ्यो कि ब्याट्री नै। अनि मोबाइल फोन प्रोभाइडर भयो, अरू अरूको ब्याट्रीहरू पनि। अब चाहिँ हामी एक्ज्याक्टली अफिस एरियामै छौँ। उनीहरूको पहिला 1995मा जहाँ रिलोकेट भएको थियो त्यो अफिस एरियामै। एन्ड BYD battery को लिमिटेड भनेर थियो कि उनीहरू। अनि यही नै हो रिसेप्सन, उनीहरूले एक्ज्याक्टली जस्तो पहिला थियो त्यस्तै नै राखिरहेको छ होइन। You can look at the photos पहिला कस्तो थियो भनेर। मिस्टर वाङ त्यो भिजनरी मान्छे भनौँ न त्यो टाइममा यार। अनि this is the exact spot mister वाङको office, जहाँ चाहिँ he did many great things. अब जस्तै सबै ब्याट्रीहरू त्यो पनि राखिरहेको छ होइन, लिथियम आयन ब्याट्री भनेर पनि राखिरहेको छ। अब यो एभ्री इक्विपमेन्ट्सहरू पेपर्सहरू पनि राखिरहेको छ होइन। Development of flexible negative electrodes for MHNF भनेर पेपर्सहरू टन्नै राखिरहेको रहेछ यहाँ होइन। So he use to sit here. जो कम्पनीको डेभलपमेन्ट नै कहाँ पुग्यो भनेर हामीले कुरा गरेर हुन्थ्यो नि, एक्ज्याक्ट यही स्पटबाट स्टार्ट भएको थियो है। यस्तो इनोभेसन टेक्नोलोजीमा चाहिँ पेटेन्ट्स भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। उनीहरूले कति लसुट्सहरू पनि जितेको रहेछ नि। 1997मा चाइनिज कम्पनी जे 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 ब्याट्रीले चाहिँ गरेको रहेछ उनीहरूलाई सु, तर उनीहरूले पनि जितेको छ कि अब होइन त्यस्तो भनेर। सानो धेरैजनालाई थाहा छ होला, सानो भनेको एकदमै मल्टिनेसनल खतरै कम्पनी होइन, उनीहरूको पनि रहेछ पेटेन्ट इन्फ्रिन्जमेन्ट लसुट भनेर रहेछ होइन, त्यो पनि उनीहरूले जितेको थियो। अनि एगेन्स्ट सोनीको त विथड्र नै गरेको रहेछ लसुट नै, BYDले ओन गरेको रहेछ होइन टोकियो डिस्ट्रिक्ट कोर्टमा। अनि यसमा पनि त्यस्तै रहेछ, टु अफ इट्स ब्याट्री पेटेन्ट्समा परेको रहेछ, तर डिसेम्बर 2005मा चाहिँ उनीहरूले जितेको रहेछ। यसमा पनि ग्यादर ट्यालेन्ट भ्यालु ट्यालेन्ट भनेर BYDले चाहिँ 1997मा 13जना मास्टर ग्रेजुएट र 6जना चाहिँ डक्टरल क्यान्डिडेटहरूबाट उनीहरूले निकल ब्याट्रिज र लिथियम आयन ब्याट्रिज भनेर उनीहरूले हायर गरेको थियो, रिक्रुट गरेको थियो त्यो टाइममा के। उनीहरूको 50जनाभन्दा कम चाहिँ म्यानेजर थियो, तर 50%भन्दा बेसी चाहिँ उनीहरूको सबैजना मास्टर्स र डक्टर डिग्री भएको मान्छेहरू थियो कि। अनि त्यही भएर जहिले पनि BYDले के भन्छ भने उनीहरूको मोस्ट भ्यालुएबल एसेट भनेको ट्यालेन्ट हो भनेर प्रायोरिटाइज गरेर आउँछ कि, अबोभ then profit भनेर। मेरो माथि तपाईँहरूले देखिराख्नु भएको छ पुरै पेटेन्ट्सहरू उनीहरूको कहिलेदेखि कुन कुन छ भनेर सबै देखिरहेको छ कि। यहाँ पनि पुरै पेटेन्ट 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 पेटेन्ट, उनीहरूको जति पनि पेटेन्ट्सहरू देखाइरहेको छ, एभ्रिथिङ is here. अनि मोर देन 70,000 पेटेन्ट्सहरू छ कि उनीहरूको। मैले अघि देखाएको थिएँ नि जुन पेटेन्ट्सले गर्दाखेरि उनीहरूको टेक्नोलोजीमा एकदमै धेरै गेम चेन्जर भनेको यही नै होइन। उनीहरूको जति पनि इनोभेसन छ पेटेन्ट्स गरेर राखिरहेको हुन्छ।
अनि सबै यस वर्किङ मेकानिजमवाला मसिन्सहरू जुन युज गरिरहेको थियो पहिलादेखि फ्याक्ट्रीमा, अल are here. अनि हामीले यहाँ देख्न सक्छौँ उनीहरूले पहिला कसरी काम गरिरहेको थियो भनेर। अनि यहाँ चाहिँ अब ब्याट्री बनाउने वाला एउटा प्रोसेसमा काम भइरहेको छ होइन, उनीहरूले रियल जसरी नै यहाँ देखाइरहेको छ। प्लस त्यहाँ पनि ब्याट्री बनाइरहेको, अब प्याकेजिङ गरिरहेको, बोकिरहेको होइन। अनि यहाँ एभ्री प्रोसेसहरू पनि उनीहरूले देखाइरहेको छ, जस्तै प्रिपरेसन भनेर prepare raw materials and conduct pre fabrication कसरी हुन्थ्यो भनेर, त्यस्तै मिक्सिङ हुन्थ्यो, मिक्सिङमा पनि के के हुन्थ्यो त भनेर त्यो पनि देखाइरहेको छ। एनोड म्यानुफ्याक्चरिङ भनेर यो चाहिँ हामीले फ्याक्ट्रीमा पनि हेरेको छ क्या पहिला, तर यो भिडियोहरू चाहिँ खिच्दा मिल्दैन। जस्ट फोटोजमा चाहिँ we can see cathode manufacturing कसरी हुन्थ्यो, रबराइजिङ एन्ड विन्डिङ कसरी हुन्थ्यो भनेर, ग्रुभिङ एन्ड क्यापिङ भनेर, ब्याट्री हाउसिङ प्रोसेसिङ भनेर, welding and capping, weld the battery cap into the cathode, त्यसपछि injection, sealing, charging and discharging भनेर, फिल्म प्याकिङ एन्ड एसेम्ब्ली, लास्टमा फाइनली यसरी चाहिँ ब्याट्री बन्छ क्या। अनि यहाँ पनि उनीहरूले पुरै डेमोन्स्ट्रेट गरिरहेको छ। ब्याट्री ऱ्यापिङ गाइड भनेर हामीले आफै पनि गाइड उ गर्न चाहिँ मिल्छ है, यो पनि कसरी ऱ्याप गर्ने भनेर। Wait for 3 second. खै निकाल्नु न एक्चुली है, सही हो सही हो। हामीले यहाँ चेकआउट गर्न सक्छौँ उनीहरूले स्यामसङको, नोकियाको, डेलको, त्यस्तै थुप्रै अरू कम्पनीहरूको चाहिँ ब्याट्री बनाउँछ भनेर यहाँ देखाइरहेछ भने यहाँ चाहिँ एभ्री प्रोसेसहरू अघि हामीले पिक्चर्समा हेरेको थियो भने चाहिँ यहाँ चाहिँ उनीहरूले रियलमा एभ्री प्रोसेसहरू नै स्टेप वाइज यहाँ देखाइरहेछ है। BYD को ब्लेड ब्याट्री जुन टेक छ त्यो चाहिँ एकदमै पपुलर हुनुमा रिजन भनेको उनीहरूले 2001 देखि नै उनीहरूले ब्याट्रीको डेभलपमेन्ट R&D को लागि चाहिँ स्टार्ट गरेको छ। किनभने 2001 मा नै उनीहरूले EV डेभलपमेन्टको लागि चाइनाको प्रोग्राम थियो, 836 प्रोग्राम भन्ने थियो, त्यसमा चाहिँ उनीहरूले भेहिकल बनाउने भनेर थियो, जुनमा चाहिँ उनीहरूले BYD को successfully assemble and tested battery power of LFP battery 130 AH को स्ट्राइकिङ सेल्स युज गरेर बनाएको थियो भने उनीहरूले फर्स्ट प्योरली इलेक्ट्रिक भेहिकल पनि बनाएको थियो, जुनलाई चाहिँ F3E भनेर भन्छ होइन, जुनमा चाहिँ ET power LFP battery use गरेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ F3E मा चाहिँ इलेक्ट्रिक सेडानमा यो ब्याट्री युज गरेको थियो कि। त्यस्तै उनीहरूले F3BP भनेर 2007 मा चाहिँ यो ब्याट्री बनाएको थियो। त्यस्तै F3BP मा डुअल मोड भनेर बनाएको थियो उनीहरूले, त्यसमा चाहिँ यो ब्याट्री। सिमिलरली रिभोल्युसनरी उनीहरूको प्रडक्ट भनेको चाहिँ E6 नै हो। E6 मा चाहिँ उनीहरूले 2009 मा यो ब्याट्री युज गरेको थियो भने 2016 तिरसम्म चाहिँ हुन्छ नि NCM ब्याट्रीहरू नै NCM battery use गर्थ्यो। 2018 मा हो LFP battery बनाउन थालेको। उनीहरूको ब्लेड ब्याट्री भनेको चाहिँ 2018 मा उनीहरूले R&D continue गरेर चाहिँ बनाएको थियो होइन। And here you can see QIN DM battery भनेर 2013 मा चाहिँ उनीहरूले यस्तो ब्याट्री बनाएको थियो। अब म तपाईँहरूलाई यिनीहरूको LFP battery चाहिँ देखाउँछु त। LFP ब्याट्रीको चाहिँ उनीहरूको ब्लेड ब्याट्री R&D milestone भनेर यहाँनिर चाहिँ उनीहरूले ब्याट्रीको राखिरहेको छ कि यस्तो यही नै हो कि हामीले जुन ब्लेड ब्याट्री भनेर देखिरहेको हुन्छ नि, this is the blade है त। हामीले लिथियम आइरन फोस्फेट भनेर जुन देखिरहेको हुन्छौँ, लिथियम आइरन फोस्फेट यहाँ छ कि लिथियम आइरन फोस्फेट है यस्तो देखिँदो रहेछ है। अनि त्यसको सेपरेटर युज गरेर चाहिँ यस्तो गर्दो रहेछ, अल्मुनियम हाउसिङ युज गरेर, त्यस्तै क्याथोड एन्ड एनोड कभर भनेर। अनि जुन चाहिँ मेन ब्याट्री हुन्छ नि यहाँ देखाइरहेको छ कि how the process goes भनेर चाहिँ, जस्तै यस्तो मेन एउटा ब्याट्री जस्तो हुन्छ जुनमा चाहिँ केसिङ लागेर यस्तो ब्याट्री प्याक जस्तो बन्छ। यो पनि दुईवटा वेमा गरेर हुन्छ मोस्टली, कि चाहिँ यस्तो ब्याट्री प्याक हुन्छ कि चाहिँ सेल टु बडी युज गरेर गरेर हुन्छ भने अहिले चाहिँ हामीले ब्याट्री प्याक जस्तो देख्न सक्छौँ। त्यस्तै यहाँ उनीहरूले सर्ट ब्लेड ब्याट्री कस्तो हुन्छ, प्रिजमेटिक ब्लेड ब्याट्री कस्तो हुन्छ र त्यस्तै लङ ब्लेड ब्याट्री कस्तो हुन्छ भनेर यहाँ डेमोन्स्ट्रेट गरिरहेछ। अनि यहाँ चाहिँ उनीहरूको जेन 1 वाला BMS होइन, जेन 2 वाला, जेन 3 वाला, जेन 4 वाला, फर्स्ट जेनेरेसन डिस्ट्रिब्युसन बक्स अनि ई हार्ड डिस्ट्रिब्युसन बक्स भनेर चाहिँ यहाँ चाहिँ हामीले BYD को एभ्री मिनिएचर मोडल्सहरू हेर्न सक्छौँ। पुरै वालभरि नै राखिरहेको छ, तर मल्टिपल राखिरहेको छ एउटै भेहिकल पनि होइन, बट नाइस कन्सेप्ट यहाँ BYD भनेर राखिरहेको छ भने यहाँ चाहिँ अरू भेहिकल्सहरू पनि हामीले टन्नै देख्न सक्छौँ है। जस्ट लुक एट it, यहाँ BYD Atto 3 पनि छ है। यहाँ कता देखिरहेको थिएँ मैले U8, हामीले अस्ति जुन ड्राइभ गरेको थियौँ, ए BYD Atto 3। Every BYD को मोडल्सहरू नेपालमा जति पनि छ नि यहाँ छ। तपाईँहरूले कमेन्ट गर्नु, तपाईँहरूको चाहिँ यदि BYD vehicle छ अथवा लिने प्लानमा छ नि कुन चाहिँ हो भनेर है।
BYD को DM भनेर जुन टेक्नोलोजी छ, उनीहरूको डुअल मोडमा आएको DM वाला भेहिकल चाहिँ यही नै हो, F3 DM भनेर थियो, जुन चाहिँ 2008मा लन्च भएको थियो डिसेम्बरमा। 149,800 RMB start हुने रहेछ त्यो टाइममा पनि। अनि लुक एट it, त्यतिखेर पनि ब्याट्रीले 100 किलोमिटरसम्मको रेन्ज दिँदो रहेछ क्या। 16 किलोवाट आवरको इलेक्ट्रिसिटी कन्ज्युम गर्ने रहेछ त्यो टाइममा होइन। अनि फ्री फ्रम एक्जस्ट इमिसन भनेर 75 किलोवाटको मोटर प्रड्युस गर्ने रहेछ त्यो टाइममा। म्याक्सिमम् आउटपुट चाहिँ 125 किलोवाटको रहेछ, जुन चाहिँ 3.0 लिटरको इन्जिन जस्तो हो भनेर उनीहरूले राखिरहेको छ। त्यो टाइममा पनि 10 मिनट्समा 50% जस्तो चार्ज हुने भनेर उनीहरूले क्लेम गरेको रहेछ, स्पेसलाइज चार्जिङ स्टेसन्स भनेर। त्यो उनीहरूको रियल केस सिनारियो जस्तो चाहिँ यहाँ राखिरहेको रहेछ है। And this is the concept car ET भन्छ उनीहरूले। यो चाहिँ अहिलेसम्म हुन्छ नि रियालिटीमा चाहिँ हामीले देखिरहेको छैन, तर यस्तो थियो कि उनीहरूको कन्सेप्ट कार। तर यो पनि अहिले बनाएको होइन, धेरै अगाडि बनाएको कन्सेप्ट हो कि। अब उनीहरूले ट्रेन पनि बनाउँछ, तपाईँहरूलाई थाहा छैन भने हामी ट्रेन कस्तो हुन्छ भनेर उनीहरूले एक्सपिरियन्स गर्न चाहिँ हेडक्वार्टरमा हेर्न सक्छ हामीले। अनि यहाँ चाहिँ उनीहरूले बस देखाइरहेको छ आफ्नो होइन, जुनमा चाहिँ BYD bidirectional charging and discharging technology भनेर यहाँ युज हुन्छ भनेर देखाइरहेको छ। अनि how the bus is भनेर। यो चाहिँ पहिला यही चार्जर हुन्थ्यो कि 40 किलोवाटको जुन एसी चार्जर हुन्थ्यो त्यही नै हुन्थ्यो। 3.3 किलोवाटको चार्जर चाहिँ अहिले नयाँ चाहिँ यो हो BYD को, नत्र पहिला चाहिँ उनीहरूले यो वाला चार्जर युज गर्दैन थियो कि नेपालमा चाहिँ। ए डिफ्रेन्ट चार्जिङ पोर्ट्सहरू चाहिँ यहाँ देखिरहेछ। And this is the vehicle I remember. पहिला उनीहरूले सबै डिसइन्टिग्रेट गरेर राखेको चाहिँ यही नै थियो। यो त हामीले उता डिआई स्पेसमा पनि देखाएको थियो होइन, एभ्री पार्ट्स एन्ड कम्पोनेन्ट्सहरू चाहिँ यहाँ देखाइरहेको छ। अनि डुअल मोडवाला भेहिकलको चाहिँ सबै उनीहरूले यहाँ देखाइरहेको छ है। अनि मोटरहरू पनि देखाइरहेको छ, इभी पावर ट्रेन कस्तो हुन्छ भनेर, first generation, second generation, third generation, fourth generation, fifth generation. अनि 2300 RPM कुद्ने यो मोटर हो कि। फोर्थ जेनेरेसन चाहिँ 18,000सम्म रहेछ, थर्ड जेनेरेसन 16 MN2 भन्दै चाहिँ 12,000, 6,000, फर्स्ट जेनेरेसनै 6,000मा हुने रहेछ। यो इन्जिन चाहिँ उनीहरूले यहाँ देखाइरहेको छ। Look at how the suspension works. Digital suspension हो कि यसमा चाहिँ। हामीले अस्ति डान्सिङ कार भनेर देखाइरहेको थियो नि, ए इन एक्सन चाहिँ यहाँ देखिरहेछ। इन्टेलिजेन्ट कम्प्युटिङ। यहाँ चाहिँ उनीहरूले डिफ्रेन्ट भेहिकल बडी देखाएर, जस्तै first generation, second generation, first generation F3 भयो, त्यसपछि DM, त्यसपछि थर्ड जेनेरेसन भनेर, त्यसपछि fourth generation, fifth generation D9 भयो होइन। D9 चाहिँ डेन्जावाला D9 हो कि। अनि स्ट्रेन्थ पनि अब बढ्दै बढ्दै गइरहेको त्यस्तो देखाइरहेको, जस्तै यसको स्ट्रेन्थ हेर्नुहुन्छ भने फोर्थ जेनेरेसनमा 40,500 NM degree भनेर छ होइन। अब तपाईँहरूले कति अब प्रिमियम कारहरू हेर्नुहुन्छ भने पनि यतिको स्ट्रेन्थ चाहिँ हुँदैन कि, बट it depends कुन प्राइस पोइन्टमा आउने भेहिकल हो भन्नेमा चाहिँ डिपेन्ड गर्ने रहेछ फिफ्थ जेनेरेसनमा। अनि त्यस्तै उनीहरूको प्यानोरामिक सनरुफहरू चाहिँ यहाँ देखाइरहेछ, सिट बेल्ट्सहरू, हेडल्याम्पहरू पनि यहाँ छ है, एलइडी लाइट्स भनेर पनि एभ्रिथिङ उनीहरूले आफै बनाउने भएर पनि सबै सोकेस गरेर हो कि, त्यही लाइक I told you. अनि स्ट्रेन्थ पनि कस्तो हुन्छ भनेर ऊ त्यहाँ डेमोन्स्ट्रेट पनि गरेको छ कि। जस्तै मेन च्यासी चाहिँ यो भयो होइन, सबैभन्दा भनरेबल हुने फ्रन्ट र यो पार्ट र यो पार्ट हो होइन। अनि यो सबै एल्युमिनियमवाला हो भने यो कार्बन फाइबर हो कि यहाँ चाहिँ। अनि यो चाहिँ BYD Yangwang U9 को देखाएर चाहिँ उनीहरूले। त्यस्तै automotive electronic and electrical architecture भनेर फर्स्ट जेनेरेसनदेखि फोर्थ जेनेरेसनसम्म कस्तो हुन्छ भनेर। अनि स्काई रेल चाहिँ BYD को यहाँ उनीहरूले डेमोन्स्ट्रेट गरिरहेछ। अनि यो चाहिँ हामीले चढी पनि सकेको छ पहिला, मैले हुन्छ नि त्यो हामीले सेन्जेनमै चढ्न मिल्छ होइन। यो चाहिँ अब सायद यो टुरमा त हामीले गर्दैनौँ, तर पहिलाको टुरमा चाहिँ we have already experience that. अनि BYDले not only इलेक्ट्रिक भेहिकल्स तर इलेक्ट्रोनिक ब्रान्ड्सहरूसँग यति धेरै कोलाबोरेसन र पार्टनर गरेको छ नि for the innovation and tech भनेर, जस्तै हुवाईसँग, एप्पलसँग, त्यस्तै डिजेआईसँग, त्यस्तै भिभोसँग होइन, त्यस्तै अरू अरू टन्ने एनभिडिया त्यस्तासँग, अनि त्यस्तै टन्ने अरू डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरू साउमीसँग, मोटोरोलासँग, अब नोकियासँग त तपाईँहरूलाई पहिलादेखि नै थाहा छ होला होइन, टन्ने अरू कम्पनीजहरूसँग पार्टनर गरेको छ। So not only in electric vehicles, they are really good on tech. अनि सबै उनीहरूले यहाँ डेमोन्स्ट्रेट गरेर they have showcased how they became एन्ड अटोमोटिभ जाइन्ट भनेर। यो आजको जर्नी चाहिँ अलमोस्ट कम्प्लिट भइसक्यो, एकदमै मजा भयो। यहीँ नजिकै डेन्जाको सोरुम पनि छ, सर्भिस सेन्टर पनि सँगै छ।